A4 भन्दा मैले चाहिँ लाग्यो मेरो आइडियामा चाहिँ जस्तो यो तपाईँको भर्टिकल डाइरेक्ट भर्टिकल हाम्रो आयो भने कुनै पनि कन्ट्रोल लाइन मिस हुँदैन नि त।
हो
लाइन लाइन कोरेर फेरि 1 मिटर डाउन गर्नु पऱ्यो। अब यो हामीले कति रेसियोमा बनाउँछौँ होइन, त्यसको लागि
यसो गरौँ, तपाईँको कतिको बिजी हुन्छ?
सबै उसमा छ तपाईँ साइड भ्यू मात्र छ कि होइन। कहिले अब जस्तो अब ग्रिन टीमा लानु पर्ला, कहिले अब उता त्यस्तै पऱ्यो भने काठमाडौँ लानु पर्ला, बिर्तामोड लानु पर्ला होइन।
धेरै ठुलो भयो भने पत्ता हुन्छ होइन।
तर होइन, हामीले त्यसलाई पिस पिस
तपाईँको हाम्रो डिपिआरको मोडलको लागि डिपिआरको उता डिजाइन पनि हुँदै गर्छ, यता मोडल पनि बन्दै गर्छ।
हजुर
तपाईँ त्यसले गर्दा टाइम सेभ हुन्छ अर्को कुरा।
हजुर।
अनि अर्को कुरा चाहिँ अब हामी सँगै काम गर्ने भएकोले फ्लेक्सिबल भयो क्या, त्यसले गर्दाखेरि काम गर्नु सजिलो भयो। अब हामीले डिपिआर सकेर 3D मोडलिङमा जाँदा त हाम्रो त अर्को वर्षै लाग्छ। अनि त्यसले गर्दा ठक्कसँगले यहाँ मोडलिङ पनि हुँदै गर्छ, हामी कुरा हुन्छ। अनि हाम्रो डिपिआरको लागि रोजनजी, म, हाम्रो दिपेन दाई र पारस हामी पनि बस्दैछौँ। फिल्डमा हाम्रो अलिकति श्रमदान चाहिँ अब अलिकति मिलाएर गर्नुपर्छ, किनभने त्यो जबसम्म तपाईँको श्रमदाता भिलेज र अफिस बन्दैन तबसम्म फेरि श्रमदान गर्नु अलिक अप्ठ्यारै हुन्छ। शनिबारको श्रमदान त अब हामीले मिलाएर गरिहालिन्छ त्यो चाहिँ, तर अरू चाहिँ
तर त्यो टाढाटाढाबाट आउने श्रमदातालाई राख्नको लागि
त्यो चाहिँ हजुर त्यो चाहिँ अलिकति समय लाग्छ।
दर्शक महानुभाव, यतिखेर म रोजन आर्ट स्टुडियोमा छु। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै स्पेसली आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण टिममा आइपुग्नु भएको छ हाम्रो गोपाल राई डिजाइनर, र म उहाँ किन आइपुग्नुभयो यो बारेमा जानकारी दिनेछु। ल, किन
अब
त्यो A4 भन्दा मैले चाहिँ लाग्यो मेरो आइडियामा चाहिँ जस्तो यो तपाईँको भर्टिकल डाइरेक्ट भर्टिकल हाम्रो आयो भने कुनै पनि कन्ट्रोल लाइन मिस हुँदैन नि त।
आइपुग्नु त गोपाल राई?
हो
त्यसले गर्दा के हुन्छ, जस्तो हामीले एउटा ठुलो फ्ल्याक्समा प्रिन्ट गरियो भने फर्स्ट कन्ट्रोल लाइनबाट चाहिँ तपाईँको उ गर्दै आउने कि
हजुर। कन्टुरबाटै खेल्नु, कन्टुरको सेपमा चाहिँ हामीले थप्दै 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 गयौँ भने अल्टिमेटली सेप त्यही आउने हो।
सेप आउँछ। त्यसरी गर्नुको कारण चाहिँ पछि त्यो रियल टाइम र यहाँको एकुरेसी आउँछ क्या तपाईँको। अनि जस्तो यो कन्ट्रोल लाइन चाहिँ उहाँले अरू हरेक 1 मिटरै कतिमा गर्नुभएको छ, एक एक मिटरमा गर्नुभएको रहेछ कि
एक एक मिटरमा छ। अब घटाउन पनि सकिन्छ है फेरि धेरै।
एक मिटरकोले त हुन्छ तपाईँ, किनभने उहाँले अलिअलि त्यो डायगोनली सेप दिँदाखेरि आइहाल्छ रियालिटी।
तपाईँले भन्नुभएको कुरा चाहिँ सही लाग्यो फेरि। त्यो पेपरभन्दा फ्लेक्समा चाहिँ भयो भने त्यो फ्लेक्स त पानी भिज्दा यो माटोहरूले भिज्दा ओर्दा पनि बिग्रेन।
तर हामी बनाउँदा चाहिँ रिभर्स जानु पऱ्यो क्या, के सुरुमा सबसे अल्गोबाट तल जाने हो कि यता तलबाट अल्गो जाने। त माथि अल्गोबाट तपाईँको जस्तो यहाँ हेर्नुहोस् है, स्पेस फर्स्ट स्पेस तपाईँले यत्रो गोलो बनाउनुहुन्छ होइन, त्यो फ्ल्याक्समै डाम हुन्छ, त्यो सिधा बनाउनु पऱ्यो।
हो हो
अनि त्यसपछि तपाईँको सेकेन्ड लाइनको फेरि त्यही लाइन लाइन कोरेर फेरि 1 मिटर डाउन गर्नु पऱ्यो। अब यो हामीले कति रेसियोमा बनाउँछौँ होइन। अनि त्यसरी गर्दै गयो चाहिँ तपाईँको पछि यो फिचरहरू छ नि, यो फिचर एकुरेट आउँछ क्या तपाईँको।
हजुर
अनि यो आएपछि चाहिँ हामीले फेरि त्यहाँ चाहिँ तपाईँको बाटो चाहिँ काटेर सुरुमै काट्नु पऱ्यो, अरू बाँकी त झन्डै तलमाथि अलिकति हुन्छ। अनि यसो तपाईँले बनाइसकेकोलाई चाहिँ हामीले फाइबरमा कन्भर्ट गरेर, अनि फाइबरमा कन्भर्ट त्यो चाहिँ अब बोकेर जता जता लानु मिल्यो त्यता त्यता बोक्नु पऱ्यो क्या।
बोक्नु सकिहालिन्छ।
यहाँ बनाउँदा चाहिँ हामीले मेन बाटो अनि माथि ग्राउन्डको प्लेटफर्म अनि बोर्डर त्यति मात्र बनाउने। अरू बाँकी चाहिँ मैले के भनेको भने हाम्रो इटरीमा जुन 3D printing हुन्छ नि प्लास्टिकको, हौ त्यो प्रिन्टिङबाट लिएर टुक्रो टुक्रो राखिदिने भनेको क्या तपाईँको।
हजुर कटिङ गर्ने। अब माथिकोहरू त हामी के के डिजाइन बनाइन्छ त्यो सानसानो ऊबाट बनाउन सकिन्छ कि म्याट यो ऊबाट थर्मोकोल के कटिङ गर्दै तपाईँको हटहरू
थर्मोकोल।
त्यो गर्दा पनि भयो, नत्र हामीले 3Dबाट पनि एकुरेट आइहाल्छ।
त्यो गर्दा पनि भयो। त्यो हो, थ्रिडीबाट मजाले आउँछ, त्यो गर्दा हुन्छ।
त्यो
अब यसमा चाहिँ हामीले तपाईँले हामीले अस्ति जस्तो अब तपाईँ हामी यसलाई चाहिँ एउटा मात्रै गरिन्छ, पछि चाहिँ यो त माथिल्लो हाइट हो नि त, अब कति हाइट अघि भन्यौँ नि हामीले त्यस्तै अब त्यो 1 मिटर छ।
हो 1 मिटर त हजुर।
अब हामी यतिसम्म जानुपर्ने हो कि यतिसम्म जानुपर्ने हो मूर्तिको गर्दै त्यो चाहिँ हामी तपाईँ हामी बसेर उ गर्नै पर्छ होइन।
त्यो फिल्डबाट रिपोर्ट ल्याऊँ न। हजुर,
मूर्ति कत्रो बनाउँछ हामी त्यही अनुसार यसलाई तलमाथि गर्दै जाने हो। अब कटिङ यहाँ कहाँसम्म जाने अनि त्यही गर्दा
अब यसले त ठुलो ल्यान्ड अकुपाई गरेको छ होइन। अब हामीलाई कति आवश्यक पर्छ।
गरेको छ। यो त निकै तलतिरको होला सायद, यो पाखापट्टिको गयो, निकै तल गएर
यो त तल झर्दै झर्दै गयो।
यो प्यारासुट जम्प गर्ने टेक अफ यहाँ हो, यहाँदेखि चाहिँ सबै ओह्रालो हो तपाईँको।
अब मूर्ति यहाँ बन्छ, अनि मूर्ति जस्तो गाडीको बाटो यहाँबाट आएर चाहिँ तपाईँको यहाँ आएर यहाँ बन्छ। यहाँबाट एकदम राम्रो औथेन्टिक एन्ट्रेन्स हिस्टोरिक टाइपको डेकोरेसन हुन्छ। त्यहाँबाट चाहिँ भर्याङबाट चढेर माथि जाने क्या तपाईँको गएपछि अनि
हो। अब यो खाली जस्तो प्लेन जस्तो भाग भनेको त भत्काएको घर होला सायद,
यो घर रहेछ, घर
हजुर
भत्काएको घर।
रहेछ।
यिनीहरूमा चाहिँ बाटो आउँछ। अनि यो तल तपाईँको यो तलको भ्यूदेखि माथिसम्म चाहिँ हाम्रो अब एङ्गल कति निस्किन्छ त्यो हेरेर चाहिँ तपाईँको हामीले यहाँ चाहिँ सनसेट र सनराइज भ्यू पोइन्ट बनाउने हो कि।
हजुर हजुर।
मान्छेहरू यहीँ गएर तपाईँको आफ्नो अपार्टमेन्ट जस्तै हुन्छ कि तपाईँको, जस्तो अब अहिलेको सिजन भन्यो भने जस्तो लजिङ पनि त्यहीँ बस्ने खालको कि मान्छेहरू। यो चाहिँ इन्कम बेसको लागि भयो। अनि यहाँबाट ठक्क बाटो आएपछि तल जाने अनि माथि यसरी जाने अनि यहाँसम्म जाने ठाउँहरू हुन्छ। अनि त्यसले गर्दाखेरि मूर्तिको मेन एरिया चाहिँ हामीले अरू बनाउनु, अरू त तपाईँको अलमोस्ट त्यही जमिन माथि नै राख्दा पनि फरक पर्दैन होइन, पछि त्यो चाहिँ उ गर्नुपर्ने हुन्छ। अब यसको लागि
अब यसो गरौँ, तपाईँको कतिको बिजी हुन्छ?
सबै उसमा छ तपाईँ साइड भ्यू मात्र छ कि एङ्गल।
यो 3D print भएकोले गर्दा यहाँनिर यहाँ मैले के
अब म के अरे यो सबै फाडिसकेपछि पनि हाम्रो भैरवजीले त्यहाँ खिचिदिनु पऱ्यो, अचेल ठिक्क भएको थियो
यहाँनिर अहिले त्यो एक्जिस्टिङ बिल्डिङ।
ठिक छ।
होला है, अस्ति फेरि रुख पलाइहाल्छ। त्यो फोटोले पनि हामीलाई काम यहाँ यो उ गर्नु चाहिँ काम दिन्छ कि हामीले त्यो मोडल तयार गर्न चाहिँ।
हो, म बुधबार खिच्छु।
थ्रिडी छ होला हौ, अस्तिको थ्रिडी पनि छ
अस्तिको त होइन, अस्तिको फोटोहरू त छ कि,
हजुर,
होइन तपाईँले
तर त्यो रुखहरू थियो नि त, बोट
फेरि अर्को
हुन्छ, भिडियो पनि छ, भिडियो पनि छ।
बिरुवाहरू। ल ठिक छ, यसलाई मैले पनि कतिको गर्दा मिल्छ कि त्यो गर्छ नि, सल्लाह गरेर तपाईँ हामी बसेर अब यस्तै क्लेमा काँचो माटोमा
हुन्छ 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 हुन्छ
तपाईँले सुरुमा उहाँले चाहिँ त्यो रियल र यसको रेसियो कति बनाउने चाहिँ हामीले मतलब एउटा एकुरेसी रेसियोमा चाहिँ तपाईँले एउटा मेजरमेन्ट ल्याइदिनु पऱ्यो।
काम गरौँ कि अनि सजिलो हुन्छ।
हुन्छ। मलाई टेबल साइज कत्रो कत्रो साइजमा गर्ने भनेर तपाईँहरूले दिनुभयो भनेदेखि यत्रोमा गरौँ न भन्ने खालके भयो भने अनि म त्यही अनुसार
त्यसपछि रोशनजी यो कति कति लामो यो 3.5 फिट 4 फिट
3-4 फिट हो,
झन्डै यत्रो यत्रै हुन्छ होला हौ, यत्रो
झन्डै यत्रै होला,
यत्रै गर्दा नि हुन्छ।
यत्रै हुन्छ होला हौ तपाईँको।
योभन्दा अलिकति ठुलो गऱ्यो भने पनि
किन हामीले यो फेरि बोकेर ठाउँ ठाउँमा जानुपर्ने होला कहिले होइन, कहिले अब जस्तो अब ग्रिन टीमा लानु पर्ला, कहिले अब उता त्यस्तै पऱ्यो भने काठमाडौँ लानु पर्ला, बिर्तामोड लानु पर्ला होइन।
जानुपर्ने हो। धेरै ठुलो भयो भने पत्ता हुन्छ होइन,
तर होइन, हामीले त्यसलाई पिस पिस गरेर ट्याक ट्याक जोड्ने खालको गर्नु पनि सकिन्छ कि, ट्याक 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 गर्ने, त्यो त हल्का हुन्छ, बोरामा हाल्ने सट्ट राख्ने
सकिन्छ हो। पछि फाइनल त फाइबरको हुने भएपछि हल्का हुन्छ।
यता त बोकेर लाँदा पनि भइहाल्छ।
गर्ने। अब यो स्ट्याचु राख्ने ठाउँ जस्तो अब यो मात्रै हो भने चाहिँ अब यसको कस्तो बनाउने हामी गरिहालिन्छ। अब अहिले त यहाँ त यसको भागदेखि लिएर पार्किङ सबै नै अब हामीले देखाउनु पर्ने हुँदा तपाईँ हामी बस्दै गर्दै गरौँ न।
हो, मुनिदेखिको सबै भएकोले गर्दा।
म यसको एउटा फ्रेम तयार गर्छु, यहाँनिर काम गर्ने ठाउँ कहाँनिर हुन्छ, त्यो चाहिँ हाम्रो यो काम गरिरहने आउँदै जाँदै गर्ने, यसो हिलो यहाँनिर तपाईँहरूले निचोडिदिने, यहाँ आफै बनाउने हो कि।
हामी थुप्रैचोटि ओहोरदोहोर गरिन्छ।
अनि त्यसपछि अनि करेक्ट आउँछ, कहाँ कहाँ त्यो राख्ने ठाउँहरू छोडिदिने, त्यो गरौँ न त। म पनि यहाँ यसको होमवर्क गर्दै गर्छु, अनि तपाईँहरूले नै अलिकति तपाईँले चाहिँ अब यो नक्सालाई चाहिँ के गरिदिनु पऱ्यो भने कति फिट कति मिटर कहाँ कहाँ आउँछ नि त होइन। जस्तो हामीले 80 फिटको चौडाइको मूर्ति बनायौँ भने 80 फुट कहाँ आउँछ, यो तल्लो रेखामा आउँछ कि यो रेखामा आउँछ होइन।
हुन्छ हजुर,
त्यो चाहिँ तपाईँसँग भयो भने छिटो हामी काम गर्नु सक्यो नि त, ट्याक गरेर होइन।
ओके ओके हुन्छ हुन्छ। हामी भनेपछि यहाँ ल्यापटपमै बसेर सँगै दाजुभाइ टक्क बसेर हेर्दै गर्नुपर्ने जस्तो देखियो।
त्यसो गर्दा नि हुन्छ, त्यस्तो गर्दा नि हुन्छ। यो यहाँनिर आउँदो रहेछ, यहाँनिर
भर्टिकल
हो
यो यतिसम्म राखौँ, यतिसम्म काटेर फाल्ने भन्दै बसेर गऱ्यो भने सहज हुन्छ।
ओके ओके ठिक छ।
त्यो गरौँ न त। म पनि अलिकति एक दुई दिन बिजी भएको हुनाले यो यस्तो छ कि यहाँ पनि सकिँदैछ, अब चाँडै सक्छ। अनि यता एउटा म यो यसको लागि छुट्टै काम गर्ने ठाउँ बनाउँछु
भने 4 फिट।
लेन्थ 4 फुट, अब यता 2.5 फुट जतिको।
कि।
अब हाम्रो त ल्यान्ड यस्तो खालको छ नि त, अढाई 3, 3 बाई 4को अथवा त्यस्तै फ्रेमको हुने गरी गर्दा हुन्छ।
गरौँ न, अलिकति चौडाइ चाहिँ लिन्छ होला,
4को राख्यो ठिक्क हुन्छ, 4को राखिन्छ त्यो गाडीतिर पनि अट्छ क्या तपाईँको।
उता चौडाइ चाहिँ अलिकति लिन्छ होला, चौडाइ लम्बाइ चौडाइ चाहिँ अलिक कम नै आउँछ होला, लामो लामो छ नि त।
हजुर हजुर
किनभने ठाउँ नै त्यस्तो छ।
ठाउँै त्यस्तो छ, त्यो अनुसार त्यसको अलि
यसो 4 फिटको कन्सेप्टमा गरौँ न, तपाईँले त्यो 3D print निकाल्नुभयो भने अरू त यहीँ आएर गर्नु
हुन्छ
हाम्रो परेशसँग पनि छ कि त्यो उनीहरूले पहिला बनाएको उठाएको
मिल्ने
हजुर।
हौ, त्यसलाई पनि हामीले उ गर्नु सकिन्छ कि, लिन सकिन्छ।
रेफरेन्स लिन सक्ने।
त्यो डाँडाहरू कस्तो छ उसले निकालेको छ नि त, हामी त्यसलाई चाहिँ अनि कहाँ भर्ने त, त्यहाँ भर्दै जाने, कहाँनिर उ गर्ने, त्यसलाई कटिङ गर्ने, त्यो हेर्दै कटिङ गर्नु पनि सकिन्छ। त्यो यसमा जस्तो हाइटहरू हेर्नलाई अलिक हामीलाई समस्या भयो भने त्यो उहाँले बनाएको।
ए यसबाट तपाईँको सुपर एकुरेट आउँछ कि, हामी मेजरमेन्ट मात्र हाम्रो अलिकति एकुरेट हुनु पऱ्यो।
आउँछ।
तपाईँलाई आवश्यक पर्ने चिज माग्नु, म ट्याक्क कम्प्युटरमा तपाईँलाई टक्क उ गरेर प्रिन्ट उपलब्ध गराइदिन्छु।
त्यसो गरौँ न।
तपाईँलाई के आवश्यक पर्छ, मलाई यो चाहिँ यस्तो चाहिँ नापिदिनु भन्नुभयो भने म त्यही अनुसारको नापिदिन्छु।
हुन्छ।
अब अहिले नै चाहिँ मलाई तपाईँलाई के चाहिन्छ भन्ने नै थाहा हुँदैन।
सकिँदैन, हुँदैन। अब त्यो पुरै कम्प्युटरमा हेर्नै पर्छ, नाप्नै पर्छ।
मैले त अब कन्टुर म्याप, टोपोग्राफिकल म्याप होइन, अनि दुई चारवटा ठाउँमा सेक्सन काटेर दिने हो अहिले चाहिँ। अब तपाईँलाई कहाँनिर के आवश्यक पर्छ त्यो माग्नुभयो भने त्यो अनुसारले उपलब्ध।
हुन्छ
हो, त्यसै गर्नु, कम्प्युटरमै बसेर हेर्नुपर्छ। यो अहिले त्यो तपाईँले आफ्नो तरिकाले नापेर पनि हुँदैन,
ल।
हो,
मैले पनि अब त्यही तरिकाको यहाँ गरेर हुँदैन। मैले यता अब त्यो डाँडा यस्तो छ, मैले यता यता गएँ भने तपाईँले अब यता यस्तो छ, यो यस्तो छ भनेर तपाईँले भन्नुहुन्छ, हामी त्यही अनुसार काम गरौँ न। म एउटा त्यो गर्दै तयारी गर्दै गर्छु।
तपाईँले रोजनजी 5 उ त्यस्तो टेबलकै 5 बाई उसको यत्रै हाइटको म त
4 बाई 5को त्यो उ गर्नुहुन्छ कि प्लाइवुड 4 बाई 5 र 4 बाई 6को हुन्छ, त्यही अनुसारको ठ्याक्क बनाइयो भने तपाईँको त्यो फोल्डिङ सिस्टमको बनाउला नि बिचमा टक्क।
4 बाई 5को ठ्याक्क बनाइराख्नुहोस् न। त्यो कन्ट्रोल लाइन त उहाँले निकालिदिइहाल्नु, धेरै लाग्दैन त्यो त कम्प्युटरबाट। अनि त्यसलाई फ्ल्यासमा प्रिन्ट गर्ने र
त्यो गरेर यहाँ यहाँ गर्ने के के गर्ने डिजाइनर छँदै हुनुहुन्छ,
फ्लेक्समै प्रिन्ट गरौँ। मैले त्यो चिसो उसले
फ्ल्याक्समै सजिलो, त्यो फ्ल्याक्स राखेर
काम गर्नु सजिलो हुन्छ।
भिज्दा ओर्दाखेरि पनि बिग्रिएन होइन,
फ्ल्याक्समा
फ्ल्याक्समाथि नै काम गर्दै जाने क्या तपाईँको।
मल्टिपल टाइम युज गर्नु हो।
त्यसो गरौँ न।
पेपर फ्लेक्स राखेर
ए बेसै भुइँमा फ्ल्याक्समा
त्यो तपाईँको
पेपर भयो भनेदेखि चाहिँ पेपर त बिग्रिहाल्छ माटोले।
पेपरको ठाउँमा चाहिँ हामीले हेर्ने ऊ चाहिँ
ए, फ्लाक्समा प्रिन्ट गर्ने।
फ्लेक्समा प्रिन्ट गरेर त्यही माथि चाहिँ अनि आकार दिँदै गयो भने
एउटा यतातिर अर्को हुन्छ हेर्ने होइन।
एकदम एकुरेट डाँडा हुबहु आउँछ त्यसरी, केही फरकै पर्दैन तपाईँको त्यस्तो हुन्छ। ल त्यही गरौँ न त है हामी।
ल त्यसो गरौँ, म पनि उ गर्छु।
त्यसै।
गोपाल दाइ, यो ठ्याक्कै आज चाहिँ सुम्निमा पारुहाङको यो डाँडाको
के को लागि हो?
हजुर।
चिन्डे डाँडाको चाहिँ 3D को कुरा रहेछ होइन?
यो हाम्रो चिन्डे डाँडाको चाहिँ यस्तै एउटा मोडल बनाउने हो।
हजुर
अनि त्यो मोडलमा चाहिँ हामीले बाटो कता होइन, गेट कता, अनि तपाईँको मूर्ति कता होइन, अनि एन्ट्रेन्सहरू कता, त्यसरी। अनि त्यो हाम्रो श्रमदाता भिलेज पनि अहिले देखाउँछौँ।
हजुर।
अनि अरू संरचनाहरू कता राख्ने भन्ने हाम्रो मल्टिकल्चर भिलेजहरू त्यस्तोहरू सबै के कता कता गर्ने भने त्यसरी गर्छौँ कि हामी तपाईँको।
खासमा चाहिँ यो के रोजन आर्ट स्टुडियोमा यो अब 3D बनाउने तयारी हो त?
त्यो मोडलको लागि चाहिँ तपाईँको हाम्रो डिपिआरको मोडलको लागि, डिपिआरको उता डिजाइन पनि हुँदै गर्छ, यता मोडल पनि बन्दै गर्छ तपाईँ।
हजुर
त्यसले गर्दा टाइम सेभ हुन्छ अर्को कुरा।
हजुर।
अनि अर्को कुरा चाहिँ अब हामी सँगै काम गर्ने भएकोले फ्लेक्सिबल भयो क्या, त्यसले गर्दाखेरि काम गर्न सजिलो भयो। अब हामीले डिपिआर सकेर 3D मोडलिङमा जाँदा त हाम्रो त अर्को वर्षै लाग्छ। अनि त्यसले गर्दा ठक्कसँगले यहाँ मोडलिङ पनि हुँदै गर्छ, हामी कुरा हुन्छ। अनि हाम्रो डिपिआरको लागि रोजनजी, म, हाम्रो दिपेन दाई र पारस हामी पनि बस्दैछौँ चाँडै डिपिआरको अब खेसराहरू सुरु गर्नु।
ए सुम्निमा पारुहाङको प्रतिमा निर्माणको काम निकै लामो समयसम्म अल्झियो, अब तीव्र गतिमा अगाडि बढ्दैछ।
हजुर बढ्दैछ यो।
यो 3D को तयारी हुँदैछ, ढुङ्गाहरू कलेक्सन भइरहेको छ। अहिलेसम्मको प्रगतिहरू के भइरहेको छ
अब तपाईँको हामीले ढुङ्गाको स्टडी एकदमै धेरै गरिरहेको छौँ अहिले होइन। त्यस्तै गरेर अब हामीले यो 3D modelling र डिपिआर हो मेन अहिलेको तयारी। अनि अब हामी बुधबार माथि गएर यो श्रमदाता भिलेजको लागि सुरु गर्छौँ नापजापहरूदेखि लिएर। अनि त्यो सुरु हुनसाथ तपाईँको श्रमदाता भिलेज बन्न साथ त्यहाँदेखि अनि श्रमदानको काम सुरु हुन्छ तपाईँको। श्रमदानको काम चाहिँ त्यहाँबाट सुरु हुन्छ, किन डिपिआर बन्दै गर्दाखेरि हामीले रोड मार्किङहरू होइन, ग्राउन्ड क्लियरेन्स, ल्यान्डस्केपिङहरू गर्नु मिल्छ नि त। अनि त्यो काम चाहिँ भटाभट सुरु हुन्छ क्या तपाईँको त्यसपछि।
भनेपछि अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम सुरु हो।
अब सुरु भन्नाले सुरु त अस्तिदेखि भएको, तर
यो सुरु भयो सुरु भयो भनेर त भनिरहेका नै छौँ
अब चाहिँ
हजुर
होइन।
श्रमदाताहरूलाई बसेरै होइन काम त्यहीँ गर्ने तयारी हुँदैछ।
हजुर बस्यो, त्यो चाहिँ तयारी हुँदैछ हजुर।
अब जस्तै यो अर्को फेन्सिङको कुरा गर्दाखेरि चाहिँ त्यो अलिकति अड्कियो नि दाइ।
फेन्सिङ चाहिँ यस्तो छ, फेन्सिङको लागि चाहिँ हामीले हाम्रो एउटा निर्माण समिति हुन्छ जस्तै उहाँहरूको पनि एउटा स्थानीय समिति बनाएर उहाँहरूसँग समन्वय गरेर र हरेकको बोर्डर कसको जग्गा पर्छ उहाँसँगै बसेर फेस टु फेस बसेर क्लियर गरेर मात्र मार्किङ गर्नुपर्ने भयो कि तपाईँको।
ए
त्यसले गर्दाखेरि अलिकति अड्क्यो पनि हो, अनि अलिक सिस्टमेटिक तरिकाले जानुपर्ने भयो कि।
अलि अड्कियो।
त्यसको लागि चाहिँ हामीले ल छिटो छिटो गरौँ भएर अलिक नहुने भयो क्या तपाईँको।
जस्तै एउटा समुदाय स्थानीयवासीसँग पनि यहाँहरूले एउटा छलफल सघाउनु भयो, मूर्तिकारहरूको पनि इन्टरेक्सन प्रोग्राम सकियो।
हजुर
अब चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि एउटा विज्ञहरूको टोलीको पनि छलफलको तयारी छ होइन? यो सँगै अरू के गर्दै हुनुहुन्छ?
हजुर।
यो सँगै तपाईँको हाम्रो अब त्यो जुन रातो ब्लक चलाउने कुरा भइरहेछ, त्यसको लागि चाहिँ हामीले यो बेल्टार एरियाबाट तपाईँको झन्डै एक ट्र्याक्टर जस्तो रातो माटो लिएर त्यो एउटा प्रोसेसिङ आफैले गरेर चाहिँ ब्लक निकाल्नेछौँ, स्याम्पल ब्लक, त्यो चाहिँ रातो माटोको ब्लक हाइड्रोलिक प्रेसबाट।
आफै बनाउने? हजुर
अनि त्यसको लागि चाहिँ हाम्रो यो बिल्डअप नेपाल को हाम्रो गेन्द्र सर हुनुहुन्छ, उहाँले आएर चाहिँ तपाईँको गाइड गर्नुहुन्छ र त्यसको मिश्रण कति गर्ने के गर्ने सबै कुरा गरेर हाम्रो दिपेन दाईकोमा चाहिँ हामी पहिला सुरु फर्स्ट स्याम्पलहरू बनाउँछौँ।
हजुर
अनि त्यसपछि त्यो आइसकेपछि त्यसलाई टेस्टिङ गर्ने, त्यसलाई हामीले थुप्रै कुराहरू गर्नुपर्छ। जस्तो त्यो ब्लकमा हामीले बुट्टाहरू पनि हाल्ने प्लान गरेको छौँ कि, जस्तो अब तपाईँको बुट्टामा हाम्रो किराँती झल्किने बुट्टाहरू के के छ त होइन, जस्तो कुनै ब्लकमा अब बुनचतको बुट्टा होला, कुनै ब्लकमा सिलाम सामाको बुट्टा होला, कुनै सबमा अरू केहीको बुट्टा होला होइन, त्यसरी वाबुको होला, थुप्रै कुरा को बुट्टाहरू हाल्नु सकिन्छ कि सकिँदैन त्यो पनि हामीले हेर्नुपर्ने छ होइन।
हजुर।
त्यो भयो भने चाहिँ के हुन्छ भने त्यो ब्लकलाई चाहिँ हामीले वालमा लाउँदाखेरि बुट्टै बुट्टाहरू दिन सकिन्छ अथवा कुनै किसिमको प्याटर्न दिन सकिन्छ। हो त्यसको लागि चाहिँ हामी ब्लक को तयारी गर्दैछौँ अहिले। अब रातो माटो खोज्दैछौँ र अथोरिटी पाएपछि रातो माटो लिएर चाहिँ हामी त्यो काम सुरु गर्छौँ। तपाईँको सबभन्दा एउटा मेन प्र्याक्टिकली हुन लागिरहेको काम चाहिँ त्यो छ तपाईँको।
भनेपछि यो असार पहिलो हप्तादेखि त लगभग कामै सुरु हुने रहेछ।
यो कामहरू त अब सुरु नै हो होइन, तर फिल्डमा हाम्रो अलिकति श्रमदान चाहिँ अब अलिकति मिलाएर गर्नुपर्छ, किनभने त्यो जबसम्म तपाईँको श्रमदाता भिलेज र अफिस बन्दैन तबसम्म फेरि श्रमदान गर्नु अलिक अप्ठ्यारै हुन्छ। शनिबारको श्रमदान त अब हामीले मिलाएर गरिहालिन्छ त्यो चाहिँ, तर अरू चाहिँ
तर त्यो टाढाटाढाबाट आउने श्रमदातालाई राख्नको लागि
त्यो चाहिँ हजुर, त्यो चाहिँ अलिकति समय लाग्छ।
ठ्याक्कै त्यो श्रमदाता भिलेज चाहिँ एउटा कन्सेप्ट यहाँको छ होइन।
हजुर
श्रमदाताहरू आउँछन्, अत्यन्त सहुलियतमा खाना बस्नेको व्यवस्था हुन्छ, उहाँहरू आफैले पे गरेर बस्नुहुन्छ भन्ने कुरा नै हो।
हजुर हजुर हजुर।
अलिकति यो बारेमा पनि जानकारी दिनुहोस् न।
यो चाहिँ किन भन्दाखेरि अब तपाईँको हाम्रो सुम्निमा पारुहाङको फन्डबाट अब सबै कुरा गर्न अलिकति सम्भव देखिँदैन अहिलेको समयमा। अनि त्यसले गर्दा श्रमदाताहरू आउँदा उहाँहरूलाई चाहिँ एकदमै सहज, एकदमै कम खर्चमै उहाँहरूले पनि श्रमदान गर्नु मिलोस् भन्ने कुरा हो होइन। अनि त्यसले गर्दा चाहिँ उहाँहरूको सहजको लागि नै हामीले चाहिँ त्यो खालको एउटा कन्सेप्ट गरेको कि, जस्तो अब आउँदा बाहिर बस्दाको भन्नु भने बाहिर 5 गुणा 6 गुणै खर्च हुन्छ क्या त्यो हिसाबले अहिले हेर्दाखेरि हामीले, अनि त्यो तरिकाले चाहिँ कन्सेप्ट गरेको छ तपाईँको।
ठ्याक्कै त्यहीँ बस्ने, ती खाने, श्रमदान गर्ने, बसुन्जेल आफै त्यहीँ खाने अनि फर्किने, त्यही हो श्रमदाता कन्सेप्ट।
हजुर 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 हजुर।
एकपटकमा कतिजना बस्न सक्ने हुन्छ?
हामीले 60 जना चाहिँ भन्दैछौँ, तर अब अहिले हामीले ठाउँ त्यहाँ अलिकति लिमिटेसन होला जस्तो छ, त्यसले गर्दाखेरि 40भन्दा माथि नै हुन्छ, 60भन्दा मुनि हुन्छ तपाईँको।
त्यति बस्ने सङ्ख्या हुन्छ।
हजुर
जस्तै अब अलिकति त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतर्फ जाने बाटो यो बर्खाले पनि समस्या गर्ला।
हजुर।
जस्तै अस्ति श्रमदान गरेर केही राम्रो त भएको छ, अब यसलाई पनि त व्यवस्थापन गर्नुपर्छ होला नि
बाटोको व्यवस्थापनमा चाहिँ हामीले अब हाम्रै कामको लागि र चाहिने बेलामा चाहिँ गर्दै नै आएको छौँ होइन, गर्छौँ पनि। अब अरू बेला सधैँ गर्नु चाहिँ अलिकति सम्भव हुँदैन, कहिले काहीँ बिग्री गयो र हामीलाई चाहिँ अब सप्लाई चाहिरहेको छ भने त्यतिखेर चाहिँ गर्नु सकिन्छ तपाईँको।
है।
त्यसमा चाहिँ अलिकति अब प्लानिङ अनुसार टाइमिङ मिलाएर गर्नुपर्ने हुन्छ तपाईँको।
आज रोजन आर्ट स्टुडियोमा यहाँ आएर 3D जुन त्यो डाँडाको भूगोल, त्यहाँको अवस्थालाई ट्याक्कै ए टु जेड देखाउनका लागि यो आर्टिस्टिक खालको एउटा 3D बन्दैछ होइन।
हजुर, आर्टिस्टिक हो। अनि यो तपाईँको हाम्रो जुन यो सर्वे रिपोर्टमा चाहिँ कन्ट्रोल लाइन भनेर आएको हुन्छ कि यो हरेक लाइन चाहिँ एक एक मिटरको हाइटमा यो लाइनहरू कहाँ कहाँ पर्छ भन्ने हुन्छ।
हजुर
यो चाहिँ अहिले साइडबाट हेरेको हो, भर्टिकलबाट हेर्दा चाहिँ सबै लाइन देखिन्छ कि तपाईँको, यसरी गोलो गोलो बाहिर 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 हुँदै गएको देखिन्छ।
हो, फोटोमा पनि देखिन्छ नि बारीको कानला।
त्यो कान्ला जस्तो देखिन्छ कि, अनि त्यसलाई चाहिँ हामीले त्यसमा नै माटो चाहिँ राख्दै मिलाउँदै राख्दै मिलाउँदै लाने हो क्या तपाईँको। अनि त्यो कन्सेप्टको लागि चाहिँ अहिले उहाँ हाम्रो सर्वेयरजीसँग, हाम्रो रामजी सर्वेयरसँग भेटेर अनि उहाँसँग सल्लाह गरेर, उहाँको राम के पो छ तपाईँको पुरा नाम त मलाई पनि यहाँ भ्ल्याट्टै आएन, सर्वेयर हुनुहुन्छ।
राम के पो भन्नुभयो उहाँ? ए उहाँ सर्भेयर हो।
अनि उहाँले चाहिँ यो हाम्रो सुम्निमा पारुहाङको यो रिपोर्ट तयार गर्नुभएको है तपाईँको।
ए ए ए
अनि यही रिपोर्ट अनुसार चाहिँ अब फेरि हामीले बनाउँछौँ 3D model. अनि यो मोडल चाहिँ फेरि हाम्रो सर्वसाधारणदेखि लिएर दाताहरूदेखि लिएर श्रमदाताहरूदेखि सबैलाई बुझाउनु देखाउनु सजिलो हुन्छ क्या तपाईँको।
हो।
त्यसको लागि चाहिँ यो हामीले तयार गरेको तपाईँको।
अहिले तपाईँले लिइराख्नु भएको यो रिपोर्ट चाहिँ फाइनल हो अब?
यो सर्वे रिपोर्टको फाइनल हो, अस्तिको सोइल रिपोर्ट हो यो, अब सर्वे रिपोर्ट हो। अब नेक्स्ट आउने चाहिँ डिपिआर आउँछ तपाईँको।
त्यो पनि फाइनल हो। कति समय लाग्छ अब यो आउनु?
फाइनल डिपिआर त लाग्छ तपाईँको। अब डिपिआरमा त हामी चारजनै बसेर सरसल्लाह गर्ने हो होइन, मेन हाम्रै कन्सेप्ट हुन्छ।
हजुर।
अध्यक्षज्यूले अस्ति मलाई भनिसक्नु भएको छ, सुम्निमा पारुहाङको प्रतिमा चाहिँ अर्धकद नै अब बनिने रहेछ, त्यही बनाऊँ र मिलेमा र सक्दो चाहिँ हुन्छ भने धरतीबाट प्रकट भएको चाहिँ बनाउने भन्नुभएको छ।
ओहो,
र त्यो अब कन्सेप्ट भइसकेपछि अरू त बाँकी हामी सबै आफै नै गर्छौँ, कहाँ के बनाउने कसो बनाउने भनेर। र त्यसको लागि चाहिँ अहिले भव्य तयारी गर्दैछौँ तपाईँको। अब
कति हाइटको हुन्छ प्रतिमा चाहिँ?
मूर्ति चाहिँ अब तपाईँको रेसियोमा हेर्दा चाहिँ अब 45 फुट अल्गो हो होइन, 80 फिट चौडा हो।
हजुर। अब त्यसको बेस कति फिट हुन्छ?
हजुर, त्यसको बेस चाहिँ अब हेर्नुपर्छ तपाईँको कति हुन्छ भनेर।
त्यो गर्दा लगभग लगभग झन्डै 80 फिटको कुरा होला होइन?
हजुर, 80 फिट चौडा, 45 भन्दा पनि 50 फिट अल्गो हुनु चाहिँ होइन, तर अब अहिले हामी थुप्रै कुरा त्यहाँ हेर्नुपर्ने छ। अब फाउन्डेसनले पनि तपाईँको अलिकति हाइट बढाइदिन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब एक्ज्याक्ट कस्तो हुन्छ भने चाहिँ अब हामी नेक्स्ट आर्किटेक्टसँग बसेर चाहिँ उ गर्छौँ।
ओहो,
आर्किटेक्ट हामी उहाँ रोजनजी दिपेन्द्र बसेर मूर्तिको कन्सेप्ट गर्छौँ, फेरि फिल्डको कन्सेप्टमा हामी बसेर फेरि त्यसलाई दोस्रो चरणमा गर्छौँ तपाईँको।
इटहरीबाट देखिने।
कन्सेप्ट चाहिँ त्यो हो, प्लान चाहिँ त्यो हो। अनि अब त्यत्रो मूर्ति, त्यो साइजको मूर्ति देखिनुपर्ने हो मेरो विचारमा चाहिँ, तर भन्न सकिन्न तपाईँको, त्यो क्लियर आकाश भएको दिन चाहिँ देखिन्छ नै होला, अरू दिन नदेखे पनि तपाईँको।
अहिले यसको लागि तपाईँहरूले टिमहरू बनाइराख्नु भएको छ कि कसरी अब काम
हाम्रो डिपिआर टिममा चाहिँ चारजना हुनुहुन्छ। डिपिआर टिममा चाहिँ तपाईँको हाम्रो दिपेन दाई, म, हाम्रो आर्किटेक्ट पारस भाइ र रोजनजी, डिपिआरमा चाहिँ हामी बस्छौँ। र डिपिआरको पनि फेरि तपाईँको हाम्रो एडमिनिस्ट्रेसनमा चाहिँ हाम्रो दिपक भाइ र रुद्र भाइ हाम्रो जुन ज्येष्ठ नागरिकमा हुनुहुन्छ उहाँहरू हुनुहुन्छ एडमिनिस्ट्रेसन, किनभने उहाँहरू पछि माथि जोडिँदै हुनुहुन्छ। अनि त्यसपछि तपाईँको हाम्रो एडभाइजरी टिममा चाहिँ हाम्रो रामजी सर्वेयरको लागि उहाँ हुनुहुन्छ, हाम्रो गेन्द्र कटुवालजी उहाँ चाहिँ तपाईँको रेड ब्लक सम्बन्धीको एडभाइजरमा बस्नुहुन्छ। त्यसरी हाम्रो अरू एडभाइजरहरू पनि राख्छौँ। अनि यसमा चाहिँ अहिले निर्माण समिति नभएको कारणले गर्दा निर्माण समितिहरू कोही राख्दैन। अनि एडभाइजरी प्यानलमा चाहिँ अझै थुप्रैजना चाहिँ राख्छौँ। अहिले चाहिँ अब फिक्स भइसकेको छैन होइन, त्यसले गर्दा त्यसको लागि अलिकति समय लाग्छ तपाईँको। तर मेन डिपिआर टिम चाहिँ हामी चारजना हुन्छौँ।
अहिले?
हजुर,
हस् भाइ, धन्यवाद भाइ।
ल धन्यवाद।
दर्शक महानुभाव, आज हाम्रो रोजन कला रोजन आर्ट स्टुडियोमा हाम्रो गोपाल राई दाई डिजाइनर किन आइपुग्नुभयो भन्ने कुरा थाहा पाइहाल्नुभयो र 3D model तयार गर्नका लागि र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि र यिनै विषयहरू राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को खुसीको खबर, सुम्निमा पारुहाङको प्रतिमाको निर्माणको काम अब तीव्र गतिमा अगाडि बढ्दैछ भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।